जीवनमा टुङ्गिँदैन कहिल्यै सपना यो तृष्णा यो सपना झैँ पुरा हुन्न कहिल्यै।
नि त पैसा थिएन किन्ने है। मम्मी चाहिँ दुःख मन मान्दै हुनुहुन्थ्यो, त्यो लाइट पनि राम्रो लाउनु सकेको छैन घरमा। लजाउनु हुँदो रहेछ। Hi everyone, welcome to our YouTube channel होइन। अनि त्यसपछि आज चाहिँ के बनाउँदैछु भने चिकन। यत्रो दिन खाएको थिएन नि त, पैसा थिएन किन्ने है। अनि आज चाहिँ चिकन कति पछि खाँदैछौँ क्या हामीले चाहिँ। अनि त्यसपछि अनि खाना पाकिसक्यो। अनि भाइलाई चाहिँ त्यही एज युजल सधैँ रोटी होइन, अब रोटी बनाउने एकछिनमा। अनि म चाहिँ चिकन बनाउने सुसार गर्दैछु। सिम्पल फ्राई, परपर परपर फ्राई गरिदिने हो। उसले चाहिँ बोइल खान्छ कि, तर मैले चाहिँ फ्राई गरिदिने हो त्यत्तिकै। हल्का थोरै थोरै मसलाहरू हालिदिने हो त्यति। मम्मीले थाहा छैन यो के बनाउन आँट्नु भएको होइन, ढिलो भइसक्यो भनेर। अनि के भन्छ, यो चाहिँ मैले रेडी गरेको लसुन काटेर प्याज अनि यो के भन्छ तेजपत्ता अनि अदुवा सदुवा केही पनि हाल्दिनँ। यहाँ चाहिँ मम्मीले यो खै के बनाउन आँट्नु भएको थाहा छैन। अब मम्मी र बाबा खानुहुन्न नि त मासु, अनि त्यही भएर मम्मीले चाहिँ नयाँ आइटम बनाउँदै हुनुहुन्छ अरे आफ्नो। यस्तो छ यहाँ, अघि मैले देखाएँ नि त्यो। अनि हामीसँग चाहिँ पैसा थिएन नि त, मैले अघि भनेँ होइन, मम्मी पैसा थिएन, अनि त्यही भएर कति पछि चिकन खाएको क्या। अनि मम्मी चाहिँ दुःख मन मान्दै हुनुहुन्थ्यो, छोराछोरीहरूले कति पछि चिकन खाना पाउँदैछन् भनेर। अँ भन्दै हुनुहुन्छ मम्मीले पनि होइन।
मेरो चाहिँ यो नयाँ आइटम हो है guys, old is gold.
Old is gold, नयाँ आइटम ओल्ड is gold. अब त्यस्तै हो है, अब दुःख सुख होइन। अब यो मेरो पनि च्यानललाई चाहिँ अब सकेसम्म सब्सक्राइब गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो एवान हुनेछ क्या होइन। अब भाइको लागि अझ रोटी बनाउने बाँकी छ, फेरि उसको चाहिँ अब सधैँ रोटी, राति जहिले पनि रोटी। अनि बनाउनु चाहिँ फेरि मम्मी कि त म, दुईजनामा एकजना हो, कसले बनाउने र।
दुःख सुख जीवनमा टुङ्गिँदैन कहिल्यै सपना यो तृष्णा यो सपना झैँ पुरा हुन्न कहिल्यै।
ए कस्तो अँध्यारो पो आउँदो रहेछ हौ, यसरी नै उज्यालो आउँदो रहेछ होइन। अब त्यही हो, लाइट पनि राम्रो लाउनु सकेको छैन घरमा। कस्तो हेर्नु न, यो चेन्जै गर्न पाएको छैन, यस्तो अँध्यारो छ। फोन पनि अब
साथी हो, यस्तै हो दुःख सुख। अब
फोन पनि जसो तसो, अब यसो झन् भिडियो बनाउनलाई चाहिँ ठिकै छ भनौँ। कुरा गर्दा गर्दै तेल तातिसक्यो, अब झ्वाइँ पारिदिइहाल्छु है। हेर्नु न, अब जिरा हाल्नु पऱ्यो भनेको त हाम्रो घरमा जिरा पनि सकिरहेको रहेछ। यी अब जिरा हालिदिन्छु है, त्यो तेल तातिसक्यो। के गर्नु अब, दुःख सुख जस्तो छ त्यस्तोमै रमाउनु पर्ने रहेछ है साथीहरू। लु तेजपत्ता नै हालिदिएँ, अब प्याज हालिदिनु पऱ्यो। के भन्नु न, नुन हालिदिएँ ल। अब बेसार, अनि त्यसपछि यसलाई चाहिँ यो हटाउनु त मम्मी यो बोर्ड। ल साथीहरू, जस्तो छ त्यस्तै बनाउँदैछु है, जस्तो छ त्यस्तैमा भिडियो बनाउँदैछु, किनभने एडिट पनि गर्नुपर्छ होइन, टाइम एकदम धेरै लाग्छ। अनि फेरि अब छोरोको लागि थेरापी लानु ल्याउनु, फेरि घरमा गराउनु, अनि टाइम नै हुँदैन के। त्यही भएर अब चाहिँ जस्तो हुन्छ त्यस्तै भिडियो हालिदिने हो, एकदम नेचुरल, एडिट सिडिट देखावटी नगरिकन। भ्याउँदैन अनि के गर्नु त, आफूलाई भिडियोहरू बनाउनु मन लाग्छ, अनि के भन्छ एडिट गर्नुतिर बस्यो भने अब नानी आएर यत्तिकै झुन्डिन्छ, अब उसलाई फोन देखाउने कुरा पनि हुँदैन। अब नदेखाउनु भनेको छ, अब कहिलेकाहीँ त अब देखाउनै पऱ्यो, हेरिहाल्छ। देखाउनै पऱ्यो भन्दा पनि आएर झुन्डेर यसो अलिअलि 5 मिनट 10 मिनट देखाइदियो। अब भाइको लागि रोटीको लागि गर्ने ठिक पार्नु पऱ्यो नि। ल अलिकति धुलो मसला पनि हालिदिन्छु ल, उसले धेरै मन पराउँदैन कि, थोरै थोरै सबै कुराहरू। गोलभेडा चाहिँ हाल्दिनँ, मजाले यसलाई फ्राई गरिदिन्छु रातो पारेर। अनि दाल छ, बाक्लो दालसँग रोटी अनि मासु भइहाल्यो त्यसलाई। मम्मी हाँस्नु भएको, लजाउनु हुँदो रहेछ।
तेरिका।
भिडियो खिच्दा त्यो के भन्छ, भिडियो बनाउँदाखेरि क्या अनि यो लुगा अलिक पातलो भयो पुरानो भएर, अनि मम्मी चाहिँ हेर्नु त कस्तो देखेको भनेर भनेको नि हाँस्नु भएको कि। यहाँ मम्मीहरूको सिटी लाग्दैछ दुईजनाको। अब त पाक्न आँट्यो होला हौ यो। ल कत्रो सिटी लाग्यो, अब छोपिदिनु पर्यो। म चाहिँ खोर्सानी हाल्नै बिर्सेछु के, अनि बल्ल के भन्छ खोर्सानी हाल्नु पर्यो भनेर फ्राई भइहाल्छ नि त। खोर्सानी यस्तो पारेर काटेर, खोर्सानी पिरो पिरो भएन भने त फेरि मिठो हुन्न नि त मासु।
तेल मसला हल्का खाए पनि पिरो त खान्छ भाइले।
कत्रो हो यो त खोर्सानी, अस्तिको के अरे अघिको कस्तो मस्त कहिले रातो हुनु। यो चाहिँ पिठो रेडी गरिदिइसक्नु मुसेर पनि हाम्रो मम्मीले डल्लो पारेर रेडी गरिदिइसक्नुभयो। म चाहिँ डल्लो पार्दिनँ है, कस्तो सुकेको जस्तो लाग्छ डल्लो पाऱ्यो भने छिट्टो सुकिहाल्छ जस्तो लाग्छ। अनि को बनाउनु रोटी चाहिँ, तपाईँ कि म?
मैले ल रेडी पारिदिएछु।
ल ल मै बनाउँछु। ल यहाँ आधा आधा उधी रोटी बनिसक्यो, यहाँ बनाउँदैछु होइन। हतार हतार भइसक्यो, ढिलो पनि भइसक्यो। कस्तो टाँसेको हौ रोटी, छिटो छिटो बेल्दा रोटी गोलो पनि हुँदैन। ल अब हालिदिन्छु रोटी। तावा नि तातो भइसक्यो। ल हेर्दै जानु त यहाँ रोटी पाक्छ मजाले। ल अब फुलाउने हेर्नु ल, कस्तो मजाले फुल्छ कि रोटी। ल यहाँ रोटी यहाँ पाकिसक्यो आधा उधी। अब अलिकति बाँकी छ, यति मात्रै। मासु चाहिँ यत्तिको फ्राई भयो कि अनि निभाइदिएको, अब ढिलो भइसक्यो। डढेको यस्तै मिठो लाग्छ कि कहिलेकाहीँ त है, यस्तो सिम्पल अनि यस्तै बनाएको, यस्तो बनाएँ है, मासु भयो। यहाँ रोटी पाक्न आँटिसक्यो। त्यसपछि भाइ र म खान्छौँ, अनि मम्मी र बाबा खानुहुन्छ। नानीसँग चाहिँ बाबा हुनुहुन्छ कि छोड्नु भएन नि त, नानीलाई चाहिँ एक्लै छोड्नु भएन, फेरि छटपटिन्छ क्या मान्छे, छाम्छ छ कि छैन भनेर निन्द्रामा पनि हुन्छ कि मान्छे छाम्छ, अनि केही छैन भने उठेर रुन थाल्छ। त्यही भएर उसलाई सुत्दाखेरि पनि एकजना बसिराख्नुपर्छ मान्छे। ल अब चाहिँ रोटी पनि बनाइसकेँ। अब भाइ बल्ल हातमुख धुनु गयो, अघि आएको होइन, के गरेर बसिरहेको। अनि थन्को भन्को गरिदिन्छु अब यो उहरू के भन्छ पिठो मुसेको उयोहरू। अनि भाइ हातमुख धोएर आउँछ, अनि पस्किदिइहाल्छु भाइलाई। ल अब रोटी फुलाएको भिडियो ल। यस्तो डल्ला कस्तो राम्रो फुल्यो कि। ल सिद्धियो। अब भाइलाई पस्किन्छु, मलाई पनि पस्किन्छु, अनि हामी सँगै खाना खान्छौँ। अझ फेरि भाइलाई चाहिँ घिउ पनि मस्त लगाइदिनुपर्छ कि रोटीमा, घिउ अझ थोरै भयो भन्छ। एउटै हातले बनाएको के भिडियो, अनि त्यही भएर मम्मी जानुभयो, अनि कस्तो अप्ठ्यारो भयो। इस लगाइदिनुपर्छ उसलाई चाहिँ फेरि। राखिदिएको। अघि भिडियो बनाउँदाखेरि मैले चाहिँ बिर्सेछु के, घिउ लाउँदै भिडियो के अरे रोटी बनाउँदै भिडियो बनाउँदै थिएँ नि त, अनि मैले चाहिँ घिउ लाउनै बिर्सेछु कि, अनि अहिले पो सम्झेँ। ल भाइलाई पस्किदिएको मैले चाहिँ, तर त मासुै मासु होला नि भाइ, भन्न बोल के त्यसमा बोल
तिम्रो भिडियो त बोल्न यार मलाई के।
हाल्छु नि फेरि। तँलाई मैले त्यो भएर बोल भने होइन के,
हाँस्दै हाँस्दै।
मासुै मासु खान्छ उसले। मैले पुरा ड्राई फ्राई गरेको। झुरा झुरी खाने भाइ, तर हड्डी पऱ्यो भने चाहिँ मलाई दिनु ल। लु अब रोटी हालिदिन्छु। ल भाइ इन्जोय। खाइ त भन्, म भिडियो बनाउँदैछु यार, युट्युबमा हाल्ने भिडियो हो के। ल ए म चाहिँ चिकन फ्राई र भात खान थालेँ, भाइलाई पनि दिइसकेँ, खाँदैछ। ल अब भिडियो धेरै लामो हुन्छ होइन, अनि खाना पनि खान थालिसकेँ नि त। अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है त। र thank you guys for watching. अनि म भिडियोहरू हाल्दै गर्छु, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु मेरो च्यानललाई है। ल गुड नाइट।